नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, नेपालको राजनीतिमा जहिले पनि यो अस्थिर सरकार किन भइरहेको छ? खास गरी नेपालले राम्रो विचार दिने र नेतृत्व लिन सक्ने नेतृत्व नपाएको कि यो बाह्य हस्तक्षेप र चलखेलकै कारण यो सबै भइरहेको छ? आज हामी जान्ने प्रयास गर्नेछौँ। मुलुकलाई यो अवस्थामा पुर्याउने को हो? आज हामी एकजना इतिहासविदको आँखाबाट नेपालको राजनीतिलाई केलाउने प्रयास गर्नेछौँ र वर्तमान राजनीतिक अस्थिरताको जड के हुन सक्छ, यो गगन थापा भर्सेस रवि लामिछाने विरुद्धको यो युद्ध हो या सरकार विरुद्ध कङ्ग्रेसको सिङ्गो पार्टीको चाहिँ यो लडाइँ हो, हामी यसबारेमा पनि जान्ने प्रयास गर्नेछौँ। हामी स्वतन्त्र आँखाबाट, स्वतन्त्र मनबाट अहिलेको परिस्थितिको आकलन र विश्लेषण गर्दै अब यसले दूरगामी असर गर्ने गरी सङ्केत चाहिँ के गर्दैछ, हामी इतिहासविदको आँखाबाट जान्ने प्रयास गर्नेछौँ। हामीसँग आज 3 दशकभन्दा बढी समयदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभएका प्राध्यापक डाक्टर राजकुमार पोखरेल आज हामीसँग हुनुहुन्छ। उहाँ इतिहासका विषयमा धेरै विषयमा लेखिरहनु भएको छ र आर्टिकलहरू र सञ्चार माध्यममा आइरहने एउटा विचार स्वतन्त्र रूपमा व्यक्त गर्ने एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँको बुझाइमा र अबको भावी दिनमा हुन सक्ने दुर्घटना या राम्रा गतिविधि के हुन सक्छ त्यो बारेमा पनि हामी आकलनसहितको विश्लेषण गर्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले पढाउनु भएका धेरै विद्यार्थीहरू अहिले राजनीतिको मूलधारमै हुनुहुन्छ, चाहे प्रदेशको कुरा गरौँ, चाहे स्थानीय सरकार, चाहे केन्द्र सरकारकै होइन संसदमै कुराहरू।
हजुर,
ती विद्यार्थीहरू र समकालीन साथीहरूबाट अहिले गरिएको राजनीतिक अवस्था संसदभित्र र बाहिरबाट कति सन्तुष्ट हुनुहुन्छ?
यो मलाई सोध्नुभयो, म मात्रै होइन, सायद आम रूपमा मानिसहरू चाहिँ धेरै सन्तुष्ट भएको मैले पाएको छैन। किनभनेदेखि जुन किसिमले राजनीतिक व्यवस्था जसरी मान्छे एकप्रति अर्को आशा गर्दै गएको, मान्छेले पञ्चायती व्यवस्था भोग्यो, पञ्चायती व्यवस्था भोग्दाखेरि चाहिँ योभन्दा बेटर हुन्छ बहुदलीय व्यवस्था भनेर चाहिँ 46 सालको आन्दोलन भयो। कुनै पनि प्रक्रिया, कुनै पनि व्यवस्थाहरूमा सबै कुरामा सकारात्मक र नकारात्मक दुईटै पाटो हुन्छ। जहाँ जेसुकै भने पनि त्यसको सकारात्मक पाटो पनि हुन्छ, नकारात्मक पनि हुन्छ। हामी बढी रूपमा केलाई ग्रहण गर्छौँ भन्ने कुरामा भर पर्छ। नकारात्मक धेरै भयो भनेदेखि नकारात्मक पाटाहरू चाहिँ धेरै देखिन्छन्। सकारात्मक लिएर गयो, सकारात्मक बाटोलाई लिएर गयो भनेदेखि नकारात्मक बाटोहरू बिस्तारै अलिक हराउँदै जान्छन् र सकारात्मक पक्ष हुन्छ। कुनै नकारात्मक पक्ष बिचमा पनि सकारात्मक हुन्छ, फेरि कुनै सकारात्मक बिचमा पनि नकारात्मक हुन्छ। यो दुइटै पाटो हुन्छ। हामीले हेर्नु पर्दाखेरि कसैलाई कुनै पनि कुराहरूलाई डाइलेक्ट नगरिकन, द्वन्द्ववादी दृष्टिकोण नराखिकन हामीले हेर्न हुँदैन। त्यसका राम्रा र नराम्रा दुइटै पक्षहरू आम रूपमा मानिसहरूमा वितृष्णा छ र 62-63देखि पछाडि आन्दोलन हाम्रो मुलुकको अवस्थामा हेर्दाखेरि हाम्रो मुलुकले धान्न सक्ने व्यवस्था हामीले ल्याएनौँ कि अथवा हाम्रो मुलुकमा लादिएन कि ल्याइएन कि, अब चाहिँ मान्छेहरू त्यतातिर जान थालेको छ, त्यतातिरको सोचाइ बढ्दै गएको छ। यो व्यवस्थाले सही तरिकाले चाहिँ ड्राइभ गर्न सकेन। नेतृत्व नेताहरूको एउटा कुरो छ, किनभने जुन किसिमको राज्य प्रणाली अपनाएर गएको छ त्यो राज्य प्रणाली ठिक छैन भन्ने मलाई पनि लागेको छ। मेरो निष्कर्ष पनि त्यही छ।
भनेपछि यहाँले 30 वर्ष बढी प्राध्यापन गरेको र बहुदल आएपछिको यो 30-35 वर्षको अवस्था र गणतन्त्र आएको 16-17 वर्षको अवधिलाई चाहिँ इतिहाससँग विश्लेषण गर्दा हामीले अँगालेको व्यवस्था नै के अलिकति नमिल्दो
नमिल्दो हो। एउटा कुरो के छ भनेर भन्नुहुन्छ भनेदेखि हामीले लोकतान्त्रिक व्यवस्था भन्यौँ नि, मुलुकलाई सुहाउँदो किसिमको व्यवस्था अहिलेसम्म एप्लाई गर्न सकिएन भन्ने नै लागेको छ मलाई चाहिँ।
तर विश्वकै सबभन्दा उत्तम व्यवस्था भनेको ठाउँमा तपाईँ एकजना इतिहासविदले कसरी यो मुलुक अनुसारको व्यवस्था होइन भनेर कसरी भन्न सकेको?
यो त होइन, यो होइन, यो होइन। पञ्चायती व्यवस्थामा पनि केही राम्रा पक्षहरू थिए, नराम्रा पक्षहरू पनि थिए। नराम्रा पक्षहरू पछि उजागर हुन थालिसके पछाडि त्यो व्यवस्था गयो, भलै त्यसभित्र अरू कारणहरू पनि छन्। 46-47 सालमा चाहिँ आन्दोलनदेखि पछाडि बनेको व्यवस्थाका पनि राम्रा नराम्रा दुइटै पक्षहरू थिए। त्यसबिचमा चाहिँ नराम्रा पक्षहरू बढी उजागर हुन थाले, विश्वास गरेर चाहिँ जनताले विश्वास गर्ने भन्दा बढी चाहिँ अर्को दिशातिर चाहिँ मुलुक जान थाल्यो। त्यसैले गर्दाखेरि अब 62-63को आन्दोलन त्यति ऊ हुने थिएन होला, सायद दरबार हत्याकाण्ड नभएको थियो भने त्यो 62-63को आन्दोलन हुने थिएन होला। र हामी हाम्रो लिडरसिप, हाम्रो नेतृत्व, आजसम्मको नेतृत्व हामीलाई सोचेर आफ्नो मुलुकको विषयमा हाम्रो मुलुक कहाँ उभिएको छ भन्ने कुरो सोचेर राजनीति गर्ने नेतृत्व हामीले पाएनौँ। अहिलेसम्मको दुर्भाग्य यो हो। थियो कुनै समयमा, कुनै समय थिए कोही केही मान्छेहरू जनताको बिचबाट पनि ननिस्किएका होइनन्।
तर नेताहरू त धेरै छन्।
अब अहिले सम्झिनु पर्दाखेरि केही अब हामीले मेरो जिन्दगीले त मैले टङ्कप्रसाद आचार्यलाई देखेको होइन, तर पढेको चाहिँ छु कि टङ्कप्रसाद आचार्यको एउटा अब नेपाललाई चिनाउने कुरामा टङ्कप्रसाद आचार्यको योगदान छ, जनताकै छोरा हो। अब त्योदेखि यतातिर जनताका छोराहरू चाहिँ खास गरेर पञ्चायती व्यवस्थाको भित्र भनेको चाहिँ जनताको छोराहरूको प्रतिभा अलिक कमजोर भयो, मतलब भन्ने कुरो बाहिर देखिएन। राजालाई अगाडि सारियो होइन, राजा मात्रै सबै कुरो पनि होइन, त्यो जनताको छोराहरू पनि प्रतिभाशाली जनताको छोराहरूलाई पनि त्यहाँ उठ्न दिएको हुन्थ्यो। जो आउँथ्यो राजाको गुणगान गाएकै मान्छे मात्रै आए।
अब गणतन्त्रपछि चाहिँ
त्यस्तै गणतन्त्रप्रति नेताहरूको वरिपरि बस्ने, वास्तवमा बाहिर कुनै पनि मुलुकमा त्यस्तो हुँदैन। नेताहरूले के खोज्ने भनेदेखि मेरो चाकरी गरिदियोस्, मेरो प्रशंसा गरिदियोस्, मेरो चाप्लुसी गरिदियोस्, यहाँ चाहिँ त सबैलाई त्यसै चाहिएको। अनि त्यो भएपछि यहाँको बौद्धिक जमात भनेको चाहिँ वास्तवमा भन्ने हो भने ज्यादै औँलामा गर्नु पर्ला बौद्धिक जमातलाई न दास हो भन्छु म। यो चाहिँ दासहरूको मनोवृत्तिको रूपमा चाहिँ बौद्धिक जमात देखा परेको छ। को कसको पक्षमा लाग्ने, को कसको पक्षमा, पक्ष विपक्ष। यहाँ कहिलेकाहीँ हामीसँग चाहिँ त्यो शोध गर्ने, रिसर्च गर्नका निम्ति चाहिँ मान्छेहरू आउँछन्, नागरिक समाज भन्छन् होइन। नागरिक समाज भनेको के हो भनेर हामी क्वेसन गर्छौँ, कहाँ छ नागरिक समाज, नेपालमा नागरिक समाज कहाँ छ भनेर सोध्छौँ क्या।
यहाँले चाहिँ भन्नुभयो नि वास्तविक नागरिकको उपस्थिति र बौद्धिक वर्गको उपस्थिति चाहिँ राजनीतिमा या नेतृत्वमा देखिन भन्नुभयो नि होइन। तर अहिलेका नेताहरूले त भनिरहेको छ नि, जस्तो वंशजको आधारमा सत्ताको नेतृत्व या राजा भएर बस्ने ठाउँलाई चाहिँ रिप्लेस गरेर अहिले चाहिँ विश्वकै सुन्दर लोकतान्त्रिक व्यवस्था जहाँ चाहिँ एकदमै जनताको छोरा नागरिक स्तरबाट चाहिँ राष्ट्रपति र प्रधानमन्त्री हुने र मन्त्री हुने व्यवस्था गरिएको छ होइन। लोकतन्त्रको यो नै सबैभन्दा ठुलो ब्युटी हो भनेर चाहिँ नेताहरूले दिनदिनै भाषण गरेका सुन्छौँ। तर तपाईँ इतिहासविद चाहिँ अझ पनि नागरिकको प्रतिनिधित्व राजनीतिमा र सत्तामा देखिँदैन भनेर कसरी त्यो निष्कर्षमा पुगेको?
त्यो यस्तो हो, जनता एउटा कुरो राजा वंशल भनेर चाहिँ बनाइयो नि होइन। अहिले के गरिन्छ भन्नुहुन्छ भनेदेखि सोसाइटीमा हेर्नु होला, जातलाई वंशको रूपमा बनाइएको छ, हो कि होइन? जात भनेको वंश होइन, जात पेसाले जन्माएको जात हो यो। नेपाली समाजको जात जति आएको छ यो पेसाले जन्माएको जात हो यो। छैटौँ शताब्दीमा भारतमा चाहिँ शूद्रका 18वटा मात्रै थर थिए, हाम्रो नेपालमा एउटा पनि त्यसरी चाहिँ देखिँदैन थियो, शूद्र भनेर विभेदका उसमा थिएन। भनेपछि ती यस्तो किसिमको डिफरेन्सेसहरू यहीँ पाइन्थ्यो। राजा तपाईँको वंशले बनाइदिएको पृथ्वीनारायण शाहको नेतृत्वमा नेपालको एकीकरण भयो। उनका वंशजहरूले अब वंशको आधारमा वंशानुगत शासन चल्दै आयो। राजा त अरू ठाउँमा पनि छन्, बेलायतमा पनि छ नि, जापानमा पनि छ। राजा राजै भएर बस्दाखेरि पनि एउटा कुरो चाहिँ के हो भनेर भन्दाखेरि जनतालाई इग्नोर गरेन भनेदेखि त्यसमा केही फरक पर्दैन। राजा हुनु र अहिलेका राष्ट्रपतिहरू हुनुमा म त के भन्छु भनेर भन्दाखेरि अहिले कसरी हेर्दैछु भने राजा त एउटा परिवार पाल्नु पर्थ्यो त्यतिखेर। प्रत्येक राष्ट्रपति बाहिर निस्किने बित्तिकै 4-4 महिनामा त 4-4 वर्षमा त हामी राष्ट्रपति परिवर्तन गर्छौँ नि। प्रत्येक राष्ट्रपतिलाई पाल्नुपर्ने भयो राज्यले, प्रत्येक भिआइपीहरूलाई प्रधानमन्त्रीहरूलाई पाल्नुपर्ने भयो। अमेरिकामा राष्ट्रपति निस्किएको उसमा बाराक ओबामा प्राइभेट कम्पनीमा जागिर खोज्न गए, हामीले देखेनौँ र त्यो अमेरिका र हाम्रो तुलना मिल्छ? अनि बाहिर निस्कियो, सरकारी सुविधा लिएको छ बाहिर चाहिँ, अनि राष्ट्रपति बाहिर नारा जुलुसमा जान्छ, त्यो भूतपूर्व राष्ट्रपति नारा जुलुसमा जान्छ एक अर्थमा। भनेदेखि त्यो हैसियतमा हामी पुगेका छौँ। हामी त्यो पाल्न सक्छौँ? भोलिका दिनमा हामी पाल्न सक्छौँ कि सक्दैनौँ यही रूपमा रह्यो भनेदेखि?
अहिले त यहाँले पूर्व राष्ट्रपति र भिआइपीलाई मात्रै भन्नुभयो, अब सातै प्रदेशका
सातै प्रदेशका प्रमुखहरू हुन्छन् त्यहाँ, होइन? सातै प्रदेशका मान्छेहरूलाई चाहिँ अब त्यो त पाल्नुपर्ने अवस्था यो जुन ठाउँमा आउँछ नि। र अहिले यो व्यथिति विकृति आएको यो सबै उ गरेको चाहिँ के कारणले हो भन्नुहुन्छ भने एउटा कुरो चाहिँ हाम्रो निर्वाचन कहाँदेखि कहाँसम्म हुन्छ? हाम्रो निर्वाचन तल गाउँपालिका नगरपालिकामा हुन्छ, त्यो पनि सबै क्यान्डिडेट 47 वटैमा गाउँपालिकामा चाहिँ 47वटा ल 47 वटैले भोट हाल्नुपर्ने अथवा चाहिँ 7वटा वार्ड मात्रै भएका छन् भनेदेखि पनि 7 पञ्चे 35 त हाल्नै पर्ने भयो। अर्को दोस्रो कुरो त्योदेखि माथि आइसके पछाडि वार्ड अनुसार चाहिँ जाने भयो तलको पालिकामा, त्यसपछि प्रदेशमा भोट हाल्नुपर्ने भयो, सबैलाई हाल्नु पर्यो। त्यसदेखि माथि आएर चाहिँ सांसदलाई हाल्नुपर्ने भयो भोट। अनि त्यहाँ हुँदाखेरि त्यो सबैलाई हाल्ने भोट, यो एउटा कुरो हो। हामी यो खर्च उनीहरूलाई सबैलाई पाल्नुपर्ने, राजनीति भनेको सेवाको भाव भनेर चाहिँ बुझिएन क्या, सेवा होइन रहेछ राजनीति, यो चाहिँ जागिर भन्ने कुरो बुझियो। राजनीतिलाई जागिर बनाएर मुलुक टिक्न सक्दैन, राजनीति जागिर होइन। यहाँ त प्रत्येक भिआइपीहरू, भूतपूर्व गृहमन्त्रीहरू, भूतपूर्व चाहिँ उपप्रधानमन्त्रीहरू, भूतपूर्व राष्ट्रपतिहरू, भूतपूर्व प्रधानमन्त्रीहरूलाई सरकारी सुविधा, सरकारले सुरक्षा दिनुपर्ने, सरकारी सुविधामा पुलिस राख्नुपर्ने, आर्मी राख्नुपर्ने, उ गर्नुपर्ने। अनि अर्को कुरो पनि छ, सँगसँगै प्रत्येक आर्मीका घरमा हेर्नुहोस्, अहिले पनि आर्मी चाहिँ नोकर जस्तो भएर बसिएको छ। आर्मीका कमान्डरहरू, आर्मीका जर्नलहरू, आर्मीका कर्नेलहरूको घर घरमा, पुलिसका भूतपूर्व हाकिमहरूको घरमा हेर्नु भने त्यहाँ पुलिस नोकर जस्तो भएर बसिएको छ। घरमा काम गर्ने त नोकरै हो नि त, होइन र? यो सबै पाल्नुपर्ने यो खालको व्यवस्था भनेको चाहिँ राजा हुँदा पनि थियो, नहुँदा पनि थियो।
भनेपछि फरक आएन,
फरक त्यहाँ यसरी हो नि त, राज्य कतिसम्म हुन्छ, सच्चै मान्छे रिटायर हुँदै जान्छन् अनि सबैलाई चाहिँ पाल्नै पर्ने, त्यसरी सबैलाई नोकर दिएर चाहिँ पाल्नुपर्ने त मान्छे त खै राज्यको लागि काम गर्ने मान्छे खै, यो अर्थमा हुन्छ। अर्को दोस्रो कुरो म यहाँ तपाईँलाई भन्दैछु, यस्तो खालको मान्छे किन सांसद हुनका लागि मरिहत्ते गर्छ? मन्त्री पाउँछु भनेर होइन। मन्त्री किन चाहियो उसलाई? सांसद हुँदाखेरि व्यापक रूपमा खर्च गरेको हुन्छ, मन्त्री भए करप्सन गरेर पैसा कमाउला भन्ने होला।
सबैको त्यो सोच त नहोला नि।
सबैको सोच, सबैको सोच किन आउँछ?
केन्द्र सरकारको मन्त्री प्रदेश सरकारका मन्त्रीहरूमा
प्रदेश सरकारका मन्त्रीहरू, आखिरी प्रदेश सरकारका सांसद, केन्द्र सरकार सङ्घीय सरकारका सांसद
उसलाई त राज्यले नै निश्चित तोकेर पारिश्रमिकको व्यवस्था गरे हुन्छ नि।
होइन, उसलाई पारिश्रमिक तोकेर गरे हुन्छ। एउटा वार्ड अध्यक्ष लड्न, चुनाव लड्न अब 3 करोडले भ्याउँदैन, 3 करोड खर्चले पुग्दैन भनेदेखि त्यो वार्ड अध्यक्षले कहाँबाट निकाल्छ पैसा? त्यो
त्यही त, त्यो त बढी खर्च गर्ने र अकुत कमाएको छ भने त राज्यका निकायहरू छ नि, अख्तियारको कुरा, सम्पत्ति शुद्धिकरणको कुरा
के गर्छ अख्तियार? अख्तियारमा को जान्छ? अख्तियारमा स्वतन्त्र इन्डिपेन्डेन्ट एकाडेमिसियन कोही जान्छ? जाँदैन। अख्तियारमा जानेको भने सरकारका सचिवहरू हो, प्रमुख सचिव, मुख्य सचिव अथवा सचिवहरू। सचिव हुँदाखेरि मस्तसँगले कुस्तीसँगले चाहिँ देखेर चाहिँ गराएको छ, खाएको छ, भ्रष्टाचार त त्यहीँ गरिसकेको छ। त्यसले गएर अख्तियारमा के काम गर्छ? भ्रष्टाचार निवारण के गर्छ? ल मलाई भनिदिनुहोस् त यहाँ।
भनेपछि उनीहरू सचिव पदमा रहँदा नै
त्यो त स्वतन्त्र मान्छे जानुपर्छ त्यहाँ,
सचिव रहँदा नै मन्त्रीका आसेपासे या प्रधानमन्त्रीसँग नजिक रहेका हुन्छन्, गइसकेपछि उनीहरू विरुद्ध अनुसन्धानमा लाग्न सक्दैन।
मान्छे हुन्छ, पहिल्यै हुन्छ अनुसन्धान, त्यो हुँदैन, प्रभावकारी अनुसन्धान हुँदैन। त्यो तलका फुच्चा फुच्चीहरूलाई त्यो तपाईँको खरदार मुखिया, बैदार खरदार, अब यी यस्तालाई चाहिँ कारवाही गर्ने त होला, किनभने यिनीहरूको पावर हुँदैन। पावरफुल मान्छेलाई त कारवाही हुँदैन।
ठुला माछालाई भनौँ न,
ठुला माछालाई, ठुला माछा र साना माछा, ठुला माछालाई त कारवाही हुँदैन। अख्तियारले अहिले कहाँ कहाँ हात हालेर देख्नुभएको छ, लु हेर्नुहोस् त। यो
अहिले यो ठुलो माछा र सानो माछाको प्रसङ्ग चलिरहँदा छ नि, अघिकोलाई अलिकति हेरेर यहाँले चाहिँ व्यवस्थामाथि नै अलिकति प्रश्न चाहिँ उठाउनुभयो एउटा इतिहासविदको आँखाबाट, होइन?
होइन, यो व्यवस्था ठिक छैन। म त अहिले तपाईँकै अगाडि भनिदिन्छु, यदि यसलाई सही ढङ्गले ल्याउने भने यसको राज्यको स्वरूप परिवर्तन गर्नुपर्छ। अमेरिकामा एउटा राष्ट्रपतिको चुनाव हुन्छ, अरूको कसैको हुन्छ?
फेरि यही व्यवस्था विरुद्ध छलफल गऱ्यो भने फेरि प्रतिगामी सोच भएका व्यक्तिलाई ल्याएर छलफल गर्यो भनेर फेरि कमेन्टमा त्यही आउला।
होइन। प्रतिगामी र अग्रगामी, तपाईँको अग्रगामी, तपाईँको होइन, अग्रगामी र प्रतिगामीको चाहिँ म कुरो गर्दिनँ। तपाईँ एकछिनका निम्ति भन्नुहोस् न, त्यो अमेरिकामा राष्ट्रपति बाहेक कसैको चुनाव हुन्छ? कसैको हुँदैन।
अरू
त्यहाँका सिनेटरहरू मन्त्री हुन पाउँछन्? पाउँदैनन्। हेर्नुहोस् यहाँ, यो अग्रगामी कि प्रतिगामी, अमेरिका अग्रगामी कि प्रतिगामी? एकछिनका लागि म त्यही प्रश्न छलफल गरौँ न।
मानव अधिकार र डेमोक्रेसीको उतैबाट यतातिर अनुकरण गर्छन्।
उतातिर यहाँ आउँछ, तर यहाँ आउँदाखेरि चाहिँ त्यो के हुन्छ भने होइन, अमेरिकाले लाउने डेमोक्रेसी र चाहिँ मानव अधिकारका कुरा पनि उसलाई लागू हुँदैन। त्यो लागू हुन्थ्यो भने सद्दाम हुसेन आजसम्म जिउँदै हुन्थ्यो होला है।
तर इलेक्सन त प्राय सबै देशहरूमा हुन्छ नि।
इलेक्सन हुन्छ, इलेक्सन हुँदाखेरि पनि ए बाबा आफ्नो मुलुकले धान्न सक्ने के, यहाँ सबै यहाँ सांसदलाई भोलि चाहिँ मन्त्री बनाउन, सांसदहरू चाहिँ मन्त्री हुने नअवस्था यो खर्च, यो भ्रष्टाचार 60% 70% भन्दा बढी घट्छ, यहीँ घट्छ।
भनेपछि सांसदहरू मन्त्री नहुने व्यवस्था गर्यो भने करप्सन घट्छ,
मन्त्री हुन होइन एउटा त्यो त घट्छ।
भनेपछि
अनि तपाईँको तल पनि मेयर र उपमेयरको बाहेक अरूको चुनाव नहुने हो भनेदेखि नि त्यहाँ पनि घट्छ।
त्यहाँ पनि घट्छ। भनेपछि सुशासनको एउटा आधार चाहिँ इलेक्सनमा चाहिँ
इलेक्सन त यो यस्तो खालको हामीसँगको यस्तो खालको इलेक्सन र यत्रा मान्छे पार्लियामेन्टमा 275 जना हामीलाई किन चाहियो यत्रो मुलुकमा 105 जना भए पुग्दैन।
अहिलेको सरकारले चाहिँ अझ खास गरी गृहमन्त्रीले नागरिक स्तरबाट खालि सानो माछा मात्रै भनिएको थियो, अहिले हामीले ठुलै माछालाई कारवाही गऱ्यौँ भन्ने ढङ्गले यो कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहीलाई पक्राउ गरेको छ। यो ठुलो माछाभित्र पर्ने यो केस हो यो
यो चाहिँ म त ठुला माछा मात्रै म भन्दिनँ, यो भू राजनीतिको एउटा श्रृङ्खला पनि जोडिन्छ त्यहाँनिर।
कसरी
भू राजनीति भनेको चाहिँ हाम्रा छिमेकी मुलुकहरू छन्, छिमेकी मुलुकहरूले हामीलाई हेर्ने अपनाउने तरिका के के छ भन्ने कुरो छ, हो कि। यो धेरैचोटि हामीले त पढेका छौँ, काहीँ काहीँ युट्युबतिर टिभीतिर पनि देखिन्छ। त्यहाँ इन्डियनहरू पहिला रका चिफहरू यहाँ आएर चाहिँ के भन्छन् भने हाम्रो विरोध गर्ने मान्छेलाई सिद्ध्याइदिन्छौँ भनेको छ छैन। र ठुला माछा तपाईँ यहाँ बस्नुभएको छ, म यहाँ बसेको छु, तपाईँको यो नेटवर्कको मैले विरोध गर्न कति सुहाउँछ सुहाउँदैन मलाई थाहा छैन। ठुल्ठुला मिडिया हाउसहरू कसरी चलेका छन् भनेर भन्यो भने त कि जनताले अहिले विश्वास गर्दैन यहाँबाट चलेको छ भनेर। पहिलो कुरो काहीँ न काहीँबाट विदेशी लगानी छ भन्छ। कैलाश सिरोहियालाई चाहिँ पक्रियो एकछिनका निम्ति, उनीहरूको बिचको व्यक्तिगत द्वन्द्व भन्ने पनि आएको छ। व्यक्तिगत द्वन्द्व अगाडि थियो, किनभनेदेखि रवि लामिछानेले बाह्र भाइ भनेको थियो नि त। तर त्यसको चिन्ता यहाँको कुनै अर्को विदेशी राजदूतावासलाई किन चिन्ता पर्यो? पहिलो प्रश्न यहाँ छ क्या। उसको चिन्ता कैलाश सिरोहिया त नागरिकता केसमा पक्राउ पर्यो, छानबिन गर्ने निकाय छ, अदालतले भोलि के गर्ला आफ्नो ठाउँमा होला। त यहाँको विदेशी राजदूतावासलाई किन चिन्ता पर्यो? कसले त थाहा होइन, त्यो किन चिन्ता पर्यो?
हारगुहार गर्न गएपछि त
अनि त्यो एक खालको अवस्था चाहिँ देखिन्छ यहाँ। जस्तो युक्रेन र रसियाको वार चल्यो, चाइना पनि बोल्दैन, इन्डिया पनि बोल्दैन, नेपाल के गर्छ? युक्रेनलाई समर्थन गर्न जान्छ। कति सुहाउने गर्न त सहयोग त युक्रेनले हामीलाई केही गरेको छैन, गर्न त पहिला सोभियतसँग हुँदाखेरि रसियाले गरे हो। हामी हाम्रो सम्बन्ध कहाँ छ, हाम्रा विदेश नीति कहाँ छन्, हाम्रो बनावट कहाँ छ, यो हामी हाम्रा हेर्ने नेता हामीसँग छैनन्। यो हेर्ने नेता चाहिँ हामीसँग कुन बेला कता हुन्छ भन्ने कुरा हाम्रो त ब्यालेन्सिप रूप ढङ्गले चाहिँ हामीले हाम्रो फरेन पोलिसी, हाम्रो विदेश नीति अवलम्बन गर्न सकेनौँ भनेदेखि हामीलाई टिक्न गाह्रो छ। अब यस्तो अवस्थामा पनि तपाईँको एकातिर भारतको आफ्नो स्वार्थ, ऊ चाहिँ हिमालय आफ्नो सुरक्षा भनेर चाहिँ पहिलादेखि नै भन्दै आएको हो, लिन सकेसम्म खोजेको। अहिले त किताबहरूमा रका पुराना मान्छेहरूले लेखिसके, आरके यादव जस्ताले लेखिसके नि त। अब त धेरै कुरो थाहा छ, त्यो सिक्किम कसरी गयो भन्ने कुरो थाहा छ, भुटानको अवस्था के हो भन्ने कुरो पनि थाहा छ, नेपाल कसरी बाँचेछ यदि यति पनि थाहा छ भनेर भनेपछि यो कुरा त अब आम रूपमा जनताले बुझ्दै गएको छ। दोस्रो कुरो, एकातिरको एउटा मुलुक छ यहाँ अस्थिरता नै खोजिराखेको छ, अर्को मुलुक छ स्थिरता खोजिरहेको छ। स्थिरता खोज्ने मुलुकले राम्रो होस् भन्ने मुलुकले पनि हाम्रो मात्रै राम्रो भनेको होइन, उसका लागि पनि हो। यो स्थिर भयो, यो राम्रो भइदियो भनेदेखि ऊ सुरक्षित हुन्छ। यस्तो दुईतिरको चेपमा हामी बसेका छौँ। त यो भू राजनीतिलाई पनि हेरेर चाहिँ वास्तवमा चल्नुपर्ने त्यो किसिमले चाहिँ हाम्रो राजनीतिक प्रणालीको डेभलप हुनुपर्छ।
हजुर, जस्तो सिरोहियाको पक्राउको विषयलाई लिएर छ नि, यहाँको सरकारले चाहिँ नागरिकतामा केही तलमाथि देखेकोले अनुसन्धानको लागि समातेको, अनुसन्धानको लागि केही दिनलाई भनेको छ होइन।
हजुर,
तर यहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दबाब र समाचारहरूलाई पढ्ने हो भने प्रेस स्वतन्त्रतामाथिको आक्रमण हो, लोकतन्त्रमाथिको हस्तक्षेप हो।
यो चाहिँ भनेर जुन आइरहेछ नि,
होइन, हिजो हामीलाई अब हामीले भन्नु पर्यो भनेदेखि त अब उठ्या छ केस, होइन, गृहमन्त्रीको पनि केस उठ्या छ, सरकारी के अरे सहकारी अपचलनको विषयमा उठ्या छ। छानबिन हुनु पर्दैन भन्ने होइन, हामी छानबिन हुनुपर्छ भन्छौँ है। भन्दाखेरि किन भनेदेखि यदि गल्ती हो भनेदेखि त सजाय पाउनुपर्छ। सिरोहियाको नागरिकताको जब केस उठ्यो, केस उठ्दाखेरि चाहिँ छानबिन हुनु पर्दैन भन्ने होइन, छानबिन हुनुपर्छ। अपराधी नै हो, त्यसै गरेको छ, नागरिकतामै बदमासी गरेको छ भनेदेखि त कारवाही हुनुपर्छ। म नागरिकताको एउटा उदाहरण म तपाईँलाई दिउँ। कहिलेकाहीँ पहिला पहिला म पनि मिडियामा विशेष गरेर पत्र पत्रिकामा कलम चलाइरहन्थेँ। म झापामा थिएँ। म मेरो ट्रिटमेन्टको सिलसिलामा भद्रपुरबाट चाहिँ सिलगढी गएँ, जाँदै थिएँ एक दिन। मलाई सम्झना छ हाम्रो नागरिकता के हो भन्ने कुरो। सिलगढी जाँदै गर्दाखेरि एकजना मान्छे मसँग बसमा बसेर जाने, पछिल्लो दुई सिट पछाडि एकजना मान्छे बसेका थिए। उनी सँगै गए, काँकरभिट्टा पानीट्याङ्की नाकाबाट चाहिँ उता भित्र पसुन्जेलसम्म त्यहाँ सँगै छन् उनी, मतलब त्यही बसमा छन्, ओले परेछ। जब पानीट्याङ्कीबाट सिलगढी जाने बस चढ्यौँ, हामी एउटै सिटमा पऱ्यौँ, एउटै सिटमा बस्यो, त्यही सिट खाली थियो, त्यही सिटमा उनी पनि आएर बसे, म पनि बसेँ। अनि जाँदाखेरि अलिक भित्र गइसकेपछि उनले मलाई सोधे, भाइ साहब यी नागरिकता सक्कली है या नक्कली है भनेर सोधे। देखाए एउटा नागरिकता,
उहाँको देखाएको
उहाँको देखाए, झापैबाट निकालेको छ, मलाई देखाए, यी सक्कली है कि नक्कली है भनेर भने।
तपाईँलाई देखाए होइन?
अनि अब नेपालमा छौन्जेलसम्म उनले सोधेनन् होइन। इन्डिया गइसकेपछि, अब इन्डिया गइसकेपछि त्यसको जवाफ दिन त मलाई गाह्रो भयो नि त, मलाई गाह्रो भयो, म त अर्काको मुलुकमा छु। अनि हेरेँ समथिङ केही सिडिओ, सिंह थरका सिडिओ थिए उनले, अब मैले झट्टै अहिले नाम बिर्सेँ थिएँ सिडिओको। अनि उनको हेरेँ, उनले सही गरेको छ, सही छाप छ, नेपालको सिडिओ कार्यालयको सही छाप छ। मैले नक्कली भन्न त हिम्मत गर्न भएन। अनि यो त चेक गरेर अलिकति हेर्नुपर्छ, यो अहिले चाहिँ अब मसँग त्यो चेक गर्ने ऊ भएन, म गाडीमा छु, त्यसैले पछि बताउँला है भनेर भन्ने उम्किएँ म। फर्किएर आइसके पछाडि झापाबाट निस्किने एउटा पत्रिका थियो विवेचना भन्ने, नकुल काजीको सम्पादकत्वमा निस्किन्थ्यो। मैले त्यहाँ एउटा आर्टिकल लेखेँ, यी सिडिओले त यस्तो नागरिकता, मलाई त्यसले यसो सोध्यो कि यस्तो नागरिकता यतिमा एउटा मात्रै गएको हो कि अरू पनि गएको हो? क्वेसन त गरेँ मैले। नागरिकता जाने चलन, नागरिकता दिने चलन अहिलेदेखि मात्रै होइन, पहिला पञ्चायतकालमा पनि थियो। हाम्रो पञ्चहरूले सिफारिस गरिसकेपछि कोही जान्थे कोही होला। अब कैलाश सिरोहियाले नागरिकता लिने कुरोमा म त्यति ठुलो आपत्ति मान्दिनँ, तर दुई दुईवटा नागरिकता, ती तिनवटा नागरिकता हो भने त्यो चाहिँ आपत्तिको विषय हो। फरक फरक उसमा आउँछ नि त, चलना गर्दाखेरि त यो त राज्य विरुद्धको अपराध हुन्छ त्यो चाहिँ त। ठिक छ, छानबिन गर्ने निकायले छानबिन गर्नुपर्छ, अपराधी हो भने कारवाही गर्नुपर्छ। हेर्नुहोस् त, यस्तो खालको नागरिकता बेच्नेलाई पनि कारवाही गर्नुपर्छ। नागरिकता बेच्ने भन्छु क्या त्यो म, शक्तिको र पहुँचको भरमा दिने भनेको त तपाईँको बेच्ने हो, बेच्नेलाई पनि कारवाही गर्नुपर्छ। हुन त यो मुलुकमा के भन्नुहुन्छ, एउटा राष्ट्रपति जान्छ त्यो सदनलाई चाहिँ त्यो उसलाई चाहिँ उनी नगरिकन इग्नोर गरेर जान्छ, उसको नाम लेखिन्छ, अर्को राष्ट्रपति ल्याउँछ र चाहिँ त्यसको नाममाथि चाहिँ किर्ते गरेर सही गर्छ। यो मुलुक यस्तो खालको हो
कैलाश सिरोहियाको त परिवार त 100 वर्षभन्दा बढी समयदेखि नेपालै बसेको भन्ने त देखिन्छ। उनलाई नागरिकता बेचियो कि उनले नैसर्गिक अधिकार अन्तर्गत प्राप्त गरे त?
होइन। कुनै दाजुभाइले अङ्गीकृत पाउने र कुनैले चाहिँ वंशजको पाउने भन्ने कुरो चाहिँ त हुँदैन होइन। पाउँदाखेरि सबै दाजुभाइहरूले चाहिँ वंशजकै पाउनु पर्यो, अङ्गीकृत कसैलाई हुनु परेन। यदि उहाँको मात्रै चाहिँ त्यसरी चाहिँ वंशजको हो भनेदेखि यो गलत हो होइन। सबैको चाहिँ सबैको वंशज छ भनेदेखि त्यसमा आपत्ति 100 वर्ष अगाडिदेखि बस्दै आएको मान्छे अब नेपाल भारत खुला सिमाना चाहिँ यसमा ऊ चाहिँ वंशजकै छ, सबै दाजुभाइको छ भनेदेखि त अप्ठ्यारो कुरो होइन त्यो, हो कि। तर दुईवटा हुँदैन, दुईवटा चाहिँ हुँदैन, दुईवटा हुनु हुँदैन।
तपाईँहरू जस्तै प्राध्यापकहरूले एउटा विज्ञप्ति पनि जारी गर्नुभएको थियो नि, संयुक्त विज्ञप्ति, यो लोकतन्त्रमाथिको उपहास हो, यो चाहिँ प्रेस स्वतन्त्रमाथिको आक्रमण हो भनेर प्राध्यापकहरूले संयुक्त प्रेस विज्ञप्ति पनि अरू अरूले त छँदैछ, पत्रकारहरूले त।
म भन्दिनँ कुनै पार्टीको झन्डा, सुन्नुहोस् न, म कुनै पार्टीको झन्डा बोकेर हिँड्या पनि छैन, हो कि। पार्टीको झन्डा पछाडि लागेर कसैले स्यालको हुइयाँका पछाडि कुदेर हिँड्ने कुरो पनि छैन। मैले अघि भनिसकेँ नि त। अब तिनै मान्छेहरू अर्को ठाउँमा जान्छन् र नागरिक समाज भन्छन्, अलिक परि जान्छन् र चाहिँ पार्टीका नेताहरूको चाकटी चुक्लीमा गएका छन्, अनि पाएदेखि आशीर्वाद पनि छन्। तिनै मान्छेहरू आशीर्वाद पाएर पदमा चाहिँ त्यही ढङ्गले चाहिँ कुनै ठाउँमा गएका पनि छन्। त्यो ती वक्तव्य दिने मान्छेहरू तत्तत्सम्म चाहिँ कुनै समयमा कहीँ बसेका होइनन् र।
फेरि मानवाधिकार भेलामा गयो भने मानवाधिकार कर्मी भन्छन्,
होइन, मानवाधिकार कर्मी हुन्छ नि त। प्राध्यापक सङ्घको सदस्य सभापति नै भएर बसेको अवस्थामा पनि कुनै पार्टीको झोलै बोकेर गएका होइनन् त।
पार्टीमा गए पार्टीका।
प्राध्यापक सङ्घको सभापति नै लड्न जाँदाखेरि झोला बोकेर गएका होइनन् तिनीहरू।
गृहमन्त्रीले यसमाथि छानबिन गरेर चाहिँ सही गरे कि गलत गरे त?
होइन, छानबिन गर्नका निम्ति चाहिँ सरकारको दायित्व हो, छानबिन गर्नुपर्छ। छानबिन त अरू पनि हुनुपर्छ, यति मात्रै होइन, छानबिन चाहिँ अरू पनि हुनुपर्छ।
हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर,
राजनैतिक स्थिरताको लागि निकास के हुनसक्छ भन्ने सन्दर्भमा पनि जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग इतिहासविद एवं विश्लेषक प्राध्यापक डाक्टर राजकुमार पोखरेल हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो संसदको पछिल्लो घटनाक्रममै हेरौँ न, अहिले प्रतिपक्षी दल नाराबाजी होहल्ला नै गरिरहेको छ। संसद नियमित रूपमा चल्न नसकेको 3 महिना बढी भइसकेको छ होइन? यो नियमित होहल्ला र नाराबाजी सीमित केही उठाइएका विषयमै केन्द्रित छ या यसले चाहिँ केही दूरगामी असर पार्ने सङ्केत देखाउँदैछ?
यो नाराबाजी यहाँबाट मात्रै सीमित छैन, किनभनेदेखि हामी तिनतिरको चेपुवामा परेको अवस्थामा छौँ कि तिनवटा शक्तिशाली मुलुकहरूको चेपुवामा परेको अवस्थामा छौँ। एकातिर इन्डिया यतिखेर साइलेन्स छ, किनभने उसको आफ्नै देशमा चुनाव हुँदैछ, अलिक पछाडि छ, हेर्न चाहिँ हेर्दै नहेर्ने त होइन, तर चाहिँ के भने अलिक पछाडि चाहिँ साइलेन्स छ,
हेर्ने ठाउँ चाहिँ लैनचौर छ नि,
होइन, लैनचौर छँदैछ यहाँ। अर्को कुरो, नेपाल झन्डै झन्डै मैले आफूले अनुभूति गरेको, मैले गर्दै जाँदाखेरि झन्डै झन्डै युक्रेनको अवस्थामा पुगेको थियो। काहीँ कुनै पनि बेलामा लडाइँ हुनसक्छ यहाँ भन्ने कुरो चाहिँ एकदम खतराको एकदम नजिक पुगेको थियो।
कहिले चाहिँ यो?
जुन बेला युक्रेनलाई मान्यता दिएर आएर त्यसदेखि पछाडिका गतिविधिहरूमा चाहिँ एकदम, किनभनेदेखि सिधै अहिलेको लडाइँ भनेको नि विश्व राजनीतिमा अहिलेको लडाइँ भनेको चाहिँ पहिला कोल्ड वारको बेलामा सोभियत सङ्घ र चाहिँ अमेरिकाको हुन्थ्यो। हामी चाहिँ सोभियत सङ्घबाट टाढा रहेछौँ, त्यतिखेर त्यति धेरै फिल गरेनौँ हामीले आफ्नो अप्ठ्यारो अनुभूति गरेनौँ, किनभने हामीसँग सिमाना जोडिएन थियो। अहिलेको लडाइँ भनेको अमेरिकनहरूको लडाइँ भनेको चाहिँ तपाईँको चाइनिजहरूसँग छ, कसरी यसलाई ध्वस्त गर्ने भन्ने छ। र यहाँ बातको विषयको लडाइँ छैन अब, किनभनेदेखि सबै व्यापारी हुन्, व्यापारको हिसाबले गएका छन्, बातको हिसाब छैन, विचारको हिसाबको कुरो होइन। अनि शासन प्रणाली भनेको देखाउने कुराहरू हो। अब त्यो लडाइँमा खास गरेर पुँजी आर्जनका कुराहरू नै हुन् यिनीहरू। र त्यो अवस्थामा धेरै अप्ठ्यारो अवस्था के यदि हुँदै हुँदै जाँदाखेरि चाहिँ अब चाइनिजहरूलाई यहाँबाट यो धरतीबाट यो माटोबाट अथवा चाहिँ यसको सिमानाबाट अप्ठ्यारो पऱ्यो भने उनीहरू चुप लाएर बस्छन् र बस्दैनन् त्यहाँ, किनभने उनीहरूको सुरक्षा त उनीहरूले गर्नु पऱ्यो नि। त्यो अवस्थामा हामी युक्रेन हुन सक्छ, हामी त युक्रेन त लडिराखेको छ आफ्नो देशका लागि, हामी लड्न सक्दैनौँ, हामी लड्न सक्ने अवस्थामा पनि छैनौँ। दुईतिरको लडाइँ हुन्थ्यो, लडाइँ हुँदाखेरि हामी चाहिँ पेसिने मात्रै हो, मिचिने मात्रै हो, हाम्रा टाउकामा कतिखेर कहाँबाट आउँछ बमबारी थाहा नपाउने हो। त्यो सिचुएसनमा तपाईँको सरकारको नेतृत्व त परिवर्तन भएन, कम्पोजिसन चेन्ज भयो, परिवर्तन भयो, गठबन्धन चेन्ज भयो। गठबन्धन चेन्ज भइसकेपछि अलिकति राहत अर्कोतिर अलिकति गएको हो कि भन्ने फिल भएको छ। किनभने त्यो ब्यालेन्स, वैदेशिक नीतिको ब्यालेन्स चाहिँ अलिकति अर्कोतिर गएको हो कि भन्ने छ।
त्यो भने चाहिँ के दक्षिणबाट उत्तरतिर
त दक्षिणबाट अलिकति उत्तरतिर साइड अलिकति लागेको हो कि भन्ने किसिमको त्यो आइराखेको छ। अब पहिला त सरकारका मन्त्रीहरू भन्थे अब सरकार आफू सम्झौता गरेर आउँछ, बिआरआईको ठाडै विरोध गरेको छ, अर्काको ठाडै विरोध गरेको छ, ऊ आउनु हुन सक्दैन भन्छ, पोखरा एयरपोर्टको विरोध गरेको छ, लुम्बिनी एयरपोर्टको विरोध गरेको छ, यो चल्दैन भनेर भनेको छ, अरूले जे जे भन्छन् त्यही त्यही तरिकाले चाहिँ घुम्दै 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 यसरी आइसकेको थियो। अब भन्न त अब कतिपय माननीयहरूले चाहिँ सदनमा बोले यदि आयो सेना आयो केही आयो भनेर भनिराखेर चाहिँ मलाई थानकोट कटाइदेऊ पनि भनेर भने। आखिरी त शिवपुरीको स्कुलमा त त्यो पनि देखाए, सेनै आएर बसेर चुप गरेको देखाए अमेरिकी सेना होइन, खै थानकोट कसले कटाउने, यी यस्ता कुराहरू तपाईँको यस्ता धेरै गतिविधिहरू हुन थालिसकेपछि सशङ्कित हुने।
अमेरिकी सेना, त्यो त
अब यो अहिलेको गठबन्धन चेन्ज भइसकेपछि अलिकति अलिकति केही राहत हो कि अलिकति केही फिल हो कि भन्ने किसिमको त्यो देखिया छ। जस्तो हिजो अस्ति मात्रै तपाईँको उत्तरको चाहिँ 13-14वटा नाका खुले।
अब यसले गर्दाखेरि ब्यालेन्स हाम्रा त शासकहरूले खास गरेर राज्य सञ्चालन गर्नेहरूले के जान्नु पर्थ्यो भनेदेखि उत्तरले कम्फर्टेबल फिल गरेन भनेदेखि दक्षिणतिर ढल्किने, दक्षिणले कम्फर्ट अप्ठ्यारो पार्ने स्थिति आयो भने उत्तरतिर ढल्किने, यो दुईटाको बिचबाट चाहिँ फाइदा लिने चाहिँ सोच्नु पर्थ्यो आफूलाई हेरेर। तर यहाँ चाहिँ कस्तो देखियो भनेर भन्दा टेन्डेन्सी चाकरी गर्ने, चाकरी गर्ने टेन्डेन्सीले चाहिँ काहीँ पनि हुँदैन, विश्वास कसैको पनि हुँदैन। यो चाहिँ मुलुक सकिने कुरो हो। अब यहाँले संसदको गति त्यो कारणले गर्दाखेरि बाह्य शक्तिको पनि कतै उक्साहट छ कि भन्ने मलाई त्यो लाग्छ। एउटा कुरो भलै यस्तो भयो भनेदेखि पनि फेरि अघि त मैले भने नराम्रोको बिचमा राम्रो पनि हुन्छ। यो कतिर सधैँ सधैँ भयो हुँदै गयो, सधैँ हुँदै गयो भने यसले धक्का कसलाई पुर्याउँछ? यसले धक्का पुर्याउनु त व्यवस्थालाई होइन र,
व्यवस्थालाई के सीमित केही नेतालाई मात्रै गर्छ?
होइन नेतालाई किन, नेतालाई मात्रै होइन त, अन्तिम अन्ततोगत्वा त मान्छे त इरिटेसन केबाट हुन्छ भन्दाखेरि व्यवस्थाबाट हुँदैन। यो शासन प्रणाली ठिक छैन भन्ने आउँछ आउँदैन?
अहिले त नेतृत्वले यो धक्का चाहिँ शासन व्यवस्थामा होइन, केही सत्ताको समीकरणमा मात्रै पर्न सक्छ भन्ने
समीकरणको एउटा कुरो चाहिँ समीकरणको त हो, सधैँभरि जाओस् न, ल वर्ष होइन वर्ष दिन जाओस् न।
आकलन चाहिँ त्यति सतहमा मात्रै छ कि
मान्छे अहिले भन्न थाले नि उहिले कहिले चाहिँ अब त्यो डुमामा भाग लिएर जाँदाखेरि लेनिन डुमामा भाग लिएर चाहिँ गए, फर्किएर आए, आइसकेपछि उनले भनेको थिए संसदीय व्यवस्था बुर्जुवाहरूको गफ गर्ने अगडा हो। हाम्रो पार्लियामेन्ट त्यो गफ गर्ने, हल्ला गर्ने, नाराबाजी गर्नेदेखि बाहेक के भयो ल भन्नुहोस् त।
अरू देशको पार्लियामेन्ट पनि त त्यस्तै होला नि।
अरू देशको पार्लियामेन्ट जस्तो इन्डियाको पार्लियामेन्ट पनि त्यस्तै छ, तर त्यही अरू ठाउँमा चाहिँ किन हुँदैन? अब पार्लियामेन्टलाई तपाईँको सिनेट छ, अमेरिकाको सिनेट चाहिँ फेरि त्यो ढङ्गको देखिँदैन त, बेलायतको पार्लियामेन्ट चाहिँ त्यो ढङ्गको देखिँदैन, जापानमा पार्लियामेन्ट चाहिँ त्यो ढङ्गको देखिँदैन, होइन? हाम्रो यो नेपालमा हुनुपर्ने अनि इन्डियामा हुनुपर्ने
तपाईँ भन्दै हुनुहुन्छ कि अहिले संसदको जुन नाराबाजी र होहल्ला छ त्यो बाहिर ब्याकअप चाहिँ बाहिरबाट
बाह्य ब्याकअप कहीँ हुनुपर्छ भन्ने मेरो आशंका छ। किनभनेदेखि यति तरिकाले एउटा कुरो त के बुझ्नु पर्यो भने नेपाली काङ्ग्रेस भनेको संसदीय व्यवस्थाको नै मेरै हो भन्ने हो, एउटा कुरो चाहिँ यो पनि छ। अर्को कुरो चाहिँ त्यो भएको हुनाले गर्दाखेरि व्यवस्थालाई नै हानि नोक्सानी पुर्याउने गरी ऊ जसरी प्रस्तुत भइरहेको छ ऊ आफै मात्रै प्रस्तुत भएको होला जस्तो मलाई लाग्दैन, एउटा कुरो। दोस्रो कुरो के हो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस आजका दिनसम्म निर्विकल्प थियो, उसको वैकल्पिक पावर थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भइसके पछाडि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि के भन्छ, यही व्यवस्थाभित्रबाट अवस्था परिवर्तन गर्ने भनेर जसरी गयो नि व्यवस्थाकै उसमा चाहिँ टेकेर गएको छ। अनि यसमा आएका मान्छेहरूले चाहिँ अलिक ह्याम्पर उसले केलाई गर्यो भनेदेखि आफूलाई गरेको फिल भयो। आफूलाई गरेको फिल गरिसके पछाडि चाहिँ नवोदित पावरलाई चाहिँ उदाउन यो भएपछि यिनीहरूको बिचको कन्फ्लिक्ट, तपाईँको रासोपाले अलिकति काउन्टर दिने भनेको त काङ्ग्रेसलाई रहेछ, त्यो वैचारिक पाटो होस् वा व्यवहारिक पाटोबाट काउन्टर उसलाई अब आफूलाई काउन्टर दिने भएर आइसके पछाडि चाहिँ यसलाई चाहिँ निमिट्यान्न कसरी पार्न सकिन्छ, यो तरिकाले आएको छ। अब त्यसले गर्दाखेरि पनि यो कन्फ्लिक्ट चाहिँ आएको छ। यो कन्फ्लिक्ट यसरी रहेको छैन। अब कहाँबाट उदाउने भनेर भन्दाखेरि दोस्रो तेस्रो कुरो के भने समीकरण परिवर्तन गर्नका निम्ति अहिलेको समीकरणमा आउन रासोपा नआउने हो भने यो समीकरण बन्दैन नि त। यसलाई हटाउन पाएदेखि यसको सबैभन्दा टाउको चाहिँ एउटै हो रवि लामिछाने, यसलाई हटाउन पाएदेखि यो गठबन्धन ढलिहाल्छ। ढल्यो भनेदेखि के हुन्छ भनेर भन्दाखेरि सरकारै बनेन भने पनि ठुलो पार्टीमा जान्छ, ठुलो पार्टीले बहुमतै पाएन भने के हुन्छ, मध्यावधि हुन्छ। मध्यावधि हुँदाखेरि पनि आफ्नै नेतृत्वमा हुन्छ। नेपाली काङ्ग्रेसले सोचे त त्यही नै हो। अहिलेको सोचाइ त्यति मात्रै हो कि उसले परसम्म यसले व्यवस्था सोचेन, यसले अब त्यो आफ्नो सिद्धान्त सोचेन, दर्शन सोचेन, अहिले त यतातिर त कहीँ सोच्दै सोचेन।
काङ्ग्रेस पनि मध्यावधिको
अब संसदीय व्यवस्था मेरो हो भनेर चाहिँ उसले दाबी गर्ने हो त यतातिर सोच्नु पर्थ्यो, सोचेन। नसोचिसके पछाडि यदि गयो यो व्यवस्था गयो भने पनि यसको जवाबदेही अरूले त हाम्रो होइन भनेर भन्लान् संसदीय व्यवस्था, जवाबदेही त अब त्यसो त काङ्ग्रेसले लिनुपर्छ।
यति बेला कङ्ग्रेस चाहिँ संसदभित्र या बाहिर कम्युनिस्टहरूको घेराबन्दीमा परेको छ कि छैन?
कम्युनिस्टहरूको घेराबन्दी, कम्युनिस्टहरू मात्र त एक्लै केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। कहाँ छन् कम्युनिस्ट? नेपालमा कम्युनिस्ट कहाँ छन्? अब यो होइन, यो त नाम मात्रको न हो।
माओवादी, एमाले लगायत,
जब यही व्यवस्था चाहिँ मेरो पनि व्यवस्था हो भनेर भन्छन् भनेदेखि यो कहाँ कम्युनिस्ट हो? यो कम्युनिस्टहरूको त्यो होइन, कोलिएसन हो, कोलिएसन हो।
तर दुईटा कम्युनिस्ट पार्टी खास गरी मिल्दाखेरि र अर्को साना कम्युनिस्टहरू पनि मिल्दाखेरि चाहिँ कङ्ग्रेस त जहिले पनि अहिले त सत्ता बाहिर
कहिले कहिले मिल्छन् कहिले फुट्छन्। 74 सालको चुनावमा एउटै घोषणापत्र लिएर उठ्या होइन यिनीहरू, होइन?
थियो, तर त्यसका बावजुद पनि अहिले पनि फेरि कम्युनिस्टले त घेराबन्दी गरेकै देखिन्छ नि।
नत्र त ठुलो पार्टीको नेतृत्वमा एउटा स्वाभाविक सरकार बन्न सक्थ्यो, अहिले चाहिँ बन्न सकिरहेको छैन, जसलाई अस्वाभाविक समीकरण र सरकार भनिन्छ नि अहिले।
अनि एक खालका कम्युनिस्ट जान्छन्, अस्वाभाविक बनेको छ। त्यो कम्युनिस्ट भएको भए सबै कम्युनिस्ट पार्टी एउटै भइहाल्थ्यो नि, किन फरक फरक हुन्थ्यो सबै? आखिर यो
तपाईँलाई लाग्दैन अहिले घेराबन्दीमा छ कङ्ग्रेस भन्ने चाहिँ?
होइन, कोही कसैलाई घेराबन्दी गर्यो भने उसको कमजोरीले घेराबन्दीमा परेको छ, आफ्नो कारणले परेको छ, अर्काको कारणले होइन।
अहिले जुन कङ्ग्रेसका खास गरी सदनभित्र अलिक बढी मुखरित आवाजलाई हेर्दा गगन थापा, विश्वप्रकाश देखिन्छ होइन? तपाईँ पनि बुढानीलकण्ठ क्षेत्रमै बस्नुहुन्छ, उहाँहरू पनि त्यही क्षेत्रकै हुनुहुन्छ होइन? अर्को जसको विरुद्ध अहिले हल्ला गरिरहेको छ कङ्ग्रेसले, रवि लामिछाने, उहाँ पनि बुढानीलकण्ठ क्षेत्रकै हुनुहुन्छ। अनि अलिकति मिटिङ बस्न पऱ्यो भने प्रधानमन्त्री प्रचण्ड भेट्न जानुहुन्छ शेरबहादुर देउवालाई, बुढानीलकण्ठै बस्नुहुन्छ देउवा पनि होइन? अहिले बुढानीलकण्ठ केन्द्रित चाहिँ अलिकति जोडघटाउ चलखेल चाहिँ बढिरहेको देखिन्छ होइन? त्यसमा पनि खास गरी दुई युवा बिचको चाहिँ टकराव छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले, रवि भर्सेस गगन थापा?
यो युवा युवा बिचको चाहिँ एउटा युथ सेन्टिमेन्ट अगाडि आयो भन्ने कुरो चाहिँ राजसभाको अब यिनीहरूको त्यो प्रायः जसो सबै युथै युथ मात्रै छन् नि त। अर्को कुरो के पनि हो भन्नुहुन्छ भनेदेखि कतिपय हिजो एउटा अभियानको आन्दोलन चलेको थियो, अभियन्ताका नाममा चाहिँ गोविन्द केसी थिए एउटा पात्र होइन। गोविन्द केसीका पनि कतिपय राम्रा होलान्, कतिपय नराम्रा होलान्, केही कुरामा चाहिँ अब राम्रो पनि छ नराम्रो पनि छ, त्यसको विषयमा म जान्न अहिले। गोविन्द केसीलाई बोक्नेमा गगन थापाको पनि नाम लिन्थे, अब तोसीमाहरू त नारा लगाएर चाहिँ अगाडि बसेका पनि हुन्। अहिले गोविन्द केसी अहिले पनि अनसनमा हुँदाखेरि चाहिँ अहिले गोविन्द केसीको नाम कहीँ छैन, किन आएन भनेपछि यो युथको बिचको अब गगन थापा अर्को ठाउँ जान सक्दैन। अर्को कुरो चाहिँ सगै छ, किनभने गगन थापाहरू चाहिँ एउटा कुरो भित्रको आन्द्रा भुँडी सबै जानेको त स्वर्णिम वाग्लेले पनि जाने होला नि त्यहाँनिर त फेरि होइन, अर्कोतिर लगेर चाहिँ उसमा गइसकेपछि यो उनीहरू छचल्किएका छन्, काहीँ आफ्नो चाहिँ लङ्गौटी काहीँ खुस्किन्छ कि कतै नाङ्गेदार पो हुन्छ कि एक्लै अर्कालाई बनाउने हो कि भन्ने किसिमको त्यो ढङ्गको हो। रवि चाहिँ केन्द्रबिन्दुमा भयो, राष्ट्रपाको केन्द्रबिन्दु हेर्नुहोस्, रविसँगै व्यक्तिगत रूपमा चाहिँ तपाईँको चाहिँ गगन थापाको रविसँगैको चाहिँ यो ऊ होला भन्ने कुरो मलाई लाग्दैन, किनभने यो ढाल्नका लागि मात्रै यति आएर चम्किएको हो। हिजो गगन थापाको क्षेत्रमा, म त्यही क्षेत्रको भोटर्स, गगन थापाको क्षेत्रमा रवि लामिछानेले किन क्यान्डिडेट नदिएको? क्यान्डिडेट त परेन नि त, देखिया छ नि। प्रदीप पौडेल उठेको ठाउँमा राजसभाको क्यान्डिडेट किन निष्क्रिय भएको? काहीँ त हिजो त तालमेल थियो होला नि त। अब यो भित्री आन्तरिक कुरो हो, त्यो भित्र त म त पसेको छैन, यसको विषयमा त होइन
त्यही त, त्यति बेला मिलेकै देखिन्छ। संसदमा गृहमन्त्रीले रवि लामिछानेले त्यो सम्बोधन गर्दा पनि काहीँ त्यो साङ्केतिक छ, कुनै बेला सहयोग गरेको छ, त्यो पनि हेकाएर रहोस् भनेर उनले भाषण पनि गरेका छन् होइन?
होइन
त्यो बेलामा उम्मेदवारी फिर्ता लिएको पनि हो। गगन थापाले पनि भनेका छन् हामीलाई केन्द्रित गरेर चाहिँ उम्मेदवारी तपाईँहरूकोमा नगर्नुहोस् भनेर मैले पनि भेटेरै भने हो भनेर यसलाई गगनले पनि स्वीकारेकै छन्। त्यति बेला चुनावी तालमेल चाहिँ भएकै देखिन्छ होइन? यति बेला चाहिँ वार्की पार जस्तो या एक्लै अर्कोलाई सिद्ध्याउने ढङ्गले त्यो ठुला स्वर
होइन, यस्तो हुन्छ। मैले भने अघि नै तपाईँको नेपाली काङ्ग्रेसको विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो, विकल्पको रूपमा देखियो क्या। अहिले खडा हुँदै जाँदाखेरि नेपाली काङ्ग्रेसको पनि मत जग जाहेर अहिलेको अवस्थामा भनेको तपाईँको सहर केन्द्रित मत छ, गाउँ केन्द्रित छैन, सहर केन्द्रित मतको रूपमा चाहिँ आएको छ। अहिलेसम्म नेपाली काङ्ग्रेसले जति शासन गर्यो सहर केन्द्रित मतको आधारमा शासन गरिरहेको छ। अनि रवि लामिछानेको पनि मत हेर्नुहोस् ठुल्ठुलो सहरमा मात्रै छ। अस्ति इलामको मत भनेर भने नि, इलामको मत राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दैन थियो। दुई तिनवटा फ्याक्टर्सहरू हामीले त बाहिरबाट बसेर त्यो कसैको प्रचार गर्न नगए पनि साथीभाइ त छन् त्यहाँ पनि, लामो समयसम्म त म पनि मेची अञ्चलमा बसेकै हो। र त्यो हेर्दाखेरि के देखिन्थ्यो भनेर भन्नुहुन्छ भनेदेखि त्यो गाउँको मत हो, त्यो गाउँको मत हो। दुई तिनवटा कारणले गर्दाखेरि सुवाङले जित्यो। रविको पक्षमा आउने त्यतिखेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, किनभने त्यो त्यहाँ सहर त छैन नि। अस्तिको इलेक्सनमा पनि आएन, झापामा उठाउँदाखेरि पनि त आएन नि राष्ट्रिय स्वतन्त्र पार्टीको, कहीँ पनि आएन। अलिक बढी आएको कहाँ छ भन्नुहुन्छ भनेदेखि सहरमा छ, चितवन, काठमाडौँ, पोखरा, अब यी यस्तै यस्तै अहिले मत आए हार्ने जित्ने भनेको यी ठाउँहरू हुन्। त सहर केन्द्रित मत अहिले जति पनि तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ क्यान्डिडेटहरू छन् नि, जति पनि मान्छेहरू छन् नि, ती मान्छेहरू सहर केन्द्रित भएका बौद्धिक जमातभित्रका मान्छेहरू नै पसिया छन्। हेर्नुहोस्, बौद्धिक छन् मान्छेहरू चाहिँ, तर त्यो के भने सहर केन्द्रित चाहिँ उनीहरूले गाउँ बुझेका छैनन्, गाउँका मान्छेहरूसँग कसरी उठ्ने बस्ने खेल्ने खाने भन्ने कुरो अझै पनि बुझेका छैनन्। पढे कोही विदेशमा पढे, कोही कता पढे, गाउँका धुले स्कुल पनि पढे पढेनन् यो थाहा छैन। तर गाउँको मान्छेसँग गर्ने व्यवहार र सहरको मान्छेसँगको व्यवहार फरक हुन्छ। भाषण गरेको मतमा भोट आउँदैन, भाषण गरेकै भरमा चाहिँ आउँदैन। त्यसले गर्दाखेरि त्यो देखिएको छ। अब दुईटा यो चाहिँ रवि र म गगनको मात्रै म भन्दिनँ, नेपाली काङ्ग्रेस र अब रवि ढल्यो भनेदेखि रासोपा ढल्छ, ढल्यो भनेदेखि फेरि हामी हालिमुहाली गर्न सक्छौँ भन्ने चाहिँ काङ्ग्रेसलाई त्यो परेको छ। त्यसैले गर्दाखेरि सिङ्गो काङ्ग्रेस लागेको छ रविका विरुद्धमा, गगन र विश्वप्रकाश मात्रै होइन,
सिङ्गो काङ्ग्रेसै छ कि?
सिङ्गो काङ्ग्रेस छ। तपाईँ यदि अब विश्वप्रकाशको चाहिँ यदि एमाले क्यान्डिडेट राम्रोसँगले स्विट गर्न सकेको थियो भने विश्वप्रकाशको यसपल्ट पनि चान्स थिएन है।
तर गठबन्धन त थियो नि एउटा,
गठबन्धन भए पनि चान्स थिएन।
ए
किन त्यो अवस्था कहाँ कहाँ के हो भन्ने कुरो त बुझ्दछौँ नि हामी।
भनेपछि अग्नि खरेल चाहिँ एमालेको कमजोर पात्र थिए।
त्यो ठाउँको लागि चाहिँ कमजोर हो।
ए अब यो गगन भर्सेस अहिले रवि नै जस्तो देखिया छ होइन, त्यसमा ब्याक सपोर्ट, बाह्य हस्तक्षेप एउटा रणनीतिक रूपमा केही होला सायद होइन। यति बेला चाहिँ कङ्ग्रेसले सडक प्रदर्शन संसदमा चाहिँ उचाल्यो उचाल्यो, जब सभामुखले चाहिँ ब्रेक लगाए त्यसपछि उसले सडकको बाटो रोजिरहेछ नि। अब कङ्ग्रेस के देखिन्छ तपाईँको, उसको स्ट्यान्ड के देख्नुहुन्छ तपाईँ? गलेको हो?
एउटा कुरो त सधैँभरि पहिलो कुरो त सडकमा आयो नि। आज सडकमा मान्छे कति भेला भयो भन्नेले डिसाइड गर्छ होइन। सडकका मान्छे कति आउँदा रहेछन्, सडकमा बोलाउँदा कति आउँदा रहेछन्, अनि सदनमा जाँदाखेरि कसरी गलेको त गलेकै भनेर त अहिले त नभनौँ। खास गरेर उसको टार्गेट भनेको अरू होइन, त्यो उसको टार्गेट भनेको रवि नै हो। त्यति पनि रविको पनि के भयो भन्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी भएन क्या, त्यो पनि व्यक्ति केन्द्रित भयो। अरू पार्टीहरू चाहिँ व्यक्ति केन्द्रित हुँदै आउँदाखेरि ऊ पनि व्यक्ति केन्द्रित भयो। पार्टी पार्टी भइदिएको भएदेखि अहिले त किन भनेदेखि नेता केन्द्रित छ नि त पार्टी त नीति केन्द्रित छैन, नीति अनुसार चाहिँ चल्दैनन् पार्टीहरू, कुनै पनि छैनन्। त्यसै त्यो अवस्थामा अब नेपाली काङ्ग्रेसभित्र शेरबहादुरको विरुद्ध कसले बोल्न सक्ने, एमालेको उसमा चाहिँ केपी ओलीको विरुद्ध अहिले कसले बोल्न सक्छ, माओवादीमा प्रचण्डको विरुद्ध कसले बोल्न सक्छ, ती सबै किनारा लाग्छन्, पाखा लाग्छन्, कता कता हुन्छन्। यो अवस्था देख्दै देख्दै आएको छ। अनि यो अवस्था आइसकेपछि पार्टी भने त नीतिभित्र बसेर छलफल गर्ने, अब त्यसभित्र छलफल गरेर चाहिँ बाहिरभित्र बसेको कुराहरूलाई बाहिर चाहिँ आफ्नो आउँदाखेरि एकताको प्रदर्शन गरेर निस्कने, भित्र विवाद भए पनि भित्र गरेर आउने हुन्थ्यो। तर यहाँ त त्यस्तो देखिँदैन। अनि एउटा उछाल्यो, एकछिनपछि चित्त बुझेन, पुगेको छ मिडियामा, मिडियामा चाहिँ दिइहाल्छन् उनीहरू, आफ्नो कुरो दिए राखिहाल्छन् फरक फरक। त्यस कारणले पार्टी त छैन, पार्टी त नेताले चलाएको छ, नीतिले चलाएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी जुन नयाँ उदायो, यो पनि व्यक्ति केन्द्रित भएर आयो। व्यक्ति
कतिपयले यो पार्टी अब छिटै फुट्दैछ पनि भन्छन् नि,
होइन, फुट्यो भनेदेखि त सकियो, यो फुट्यो भने सकियो, फुट्ने त सकिन्छ यो त।
जसरी त्यो जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादवको फुटिएको छ नि, त्यस्तै लाइनमा अब त्यसलाई पनि एउटा घेराबन्दीमा पारेको
उपेन्द्र यादवको पार्टी मधेसी जनअधिकार फोरमबाट सुरु हुन्छ है। मधेसी एउटा कुरो त उनी त्यहाँ हुँदाखेरि सायद पटना बैठकमा नउचालिएको भएदेखि मधेसी जनअधिकार फोरम बन्थ्यो कि बन्दैन थियो, त्यो ठाउँमा आउँथ्यो कि आउँदैन थियो, हामीले त त्यहाँबाट हेर्छौँ कि पटना बैठकबाट चाहिँ सुरु हुन्छ त्यो। त्यही कुरोको चाहिँ पछि यहाँ आएर जानेर खोले कि नजानिकन खोले कि त्यो एउटा चाहिँ क्ल्यु खोलिदिए रामराजा प्रसाद सिंहले। परिणाम त के हो भनेदेखि उनी राष्ट्रपतिमा हारे होइन। यो उनले जानेर खोल्या हुन् कि नजानेर खोल्या हुन् यो त उनी जानुन्, उनी त मरेर गइसके। तर त्यो आखिरी त्यहाँबाट सुरु भएको अनि इन्ट्रेस्ट अर्काको इन्ट्रेस्टमा चल्ने हुँदै आइसके पछाडि अर्काको एजेन्डा बोकेर हिँड्ने, अर्काको मान्यता बोकेर हिँड्ने भइसकेपछि त मालिकले जता चलायो त्यतै चल्नु पऱ्यो नि त। नचलेपछि त के गर्छ, मालिकले लात्ताले दिन्छ, अर्को पात्र खोज्छ नि उसले त।
अहिले त्यसकै शिकार भएको हो।
त्यसको शिकार हो।
रासोपा पनि कुनै मालिकद्वारा सञ्चालित,
मालिकद्वारा कुनै मालिकद्वारा सञ्चालित छ र त्यसको अवस्थामा आएन भन्दै त्यो त फुट्छ। हेर्नुहोस्, यो चाहिँ किन भनेदेखि यो शङ्का पहिला गरे हो, रासोपा उदाउँदै बित्तिकै नै त्यो शङ्का गरेको थियो।
उसको अहिले के भन्छन् मान्छेहरू भनेर भन्दाखेरि यसको त्यो धार भन्दाखेरि यो फरक जान थाल्यो, फरक जान थालिसकेपछि यसलाई चाहिँ अप्ठ्यारो पर्दै गएको छ है, अब पर्छ है भनेर चाहिँ पनि भनेका छन् कतिपय मान्छेहरूले। हो, ऊ इन्डिपेन्डेन्ट छ भनेदेखि उसलाई अप्ठ्यारो पर्दैन। हेर्नुहोस्, अब यहीँ चाहिँ उसको जाँच्ने बेला यही हो, ऊ इन्डिपेन्डेन्ट छ भने उसलाई अप्ठ्यारो पर्दैन। यदि कसैले चलाइदिएको छ भनेदेखि त चलाएर आएको छ, त्यहाँभित्रको चाहिँ पेनिट्रेट पनि कतिपय मान्छेहरू हुन सक्छन्, त्यसले अवस्थाले गयो भनेदेखि यो चाहिँ
डुब्नेवाला छ।
त्यो डुब्न त स्वाभाविक हो, त्यो फुट्ने स्वाभाविक हो।
अहिले यो झन्डै 100 दिन
त्यो अहिले यो फुट्यो भने त यो त फेरि जिन्दगीमा कहिले उठ्दैन।
उठ्दैन अघि अर्को फुटको सङ्केतमा फेरि जाउँला। यसमै चाहिँ अहिलेको लगभग 100 दिनको अवधिमा रासोपा पार्टी सरकारमा आइरहँदाखेरि गृह प्लस उपप्रधान, शिक्षा, स्वास्थ्य के शिक्षा अरू मन्त्रालय पाइरहेछ नि, यसको पर्फर्मेन्सको आधारमा हेर्दाखेरि चाहिँ गृहको रविको लक्षण या अरूमा मन्त्रालयमा चाहिँ जसमा रासोपाले नेतृत्व गरेको छ के देखिन्छ बाहिरबाट हेर्दा? एउटा शिक्षाविद, एउटा इतिहासविद, एउटा विश्लेषक, एउटा रिसर्चरको रूपमा हेर्दा के देख्नुहुन्छ?
एउटा कुरो त स्वतन्त्र ढङ्गले काम गर्नका निम्ति इभन प्रधानमन्त्रीले पनि पाएको त्यो देखिँदैन एउटा कुरो है। किनभनेदेखि रात दिनको झगडा तै झगडा यो छ चाहिँ ऊ छैन, केही पनि छैन, त्यो चाहिँ एउटा कुरो त्यो आफ्नो ठाउँमा छ। तर दुईवटा कुरो हुन्छ, हल्ला गर्ने, बोल्ने धेरै, काम नगर्ने, काम नबोली नबोली काम गर्ने। के भन्छन् अहिले मान्छे थाहा छ, काठमाडौँको मेयर बोल्दैन काम गर्छ भन्छन्, बोल्दैन नि ऊ होइन, बालेन शाह नबोलिकन काम गरिरहेछ भनिएको छ होइन।
काम भइरहेछ, देखिया छ त्यो नतिजा?
नतिजा केही केही ठाउँमा त देखिएको छ, नबोले पनि केही ठाउँमा गएर देखिएको छ। त्यो चाहिँ मान्छेले पहिला चाहिँ यो चाहिँ अचाक्लीहरूले उपद्रव गर्यो भनेर भन्ने, तिनी उपद्रव गर्यो भन्ने मान्छेहरू पनि बिस्तारै बिस्तारै होइन यो त ठिकै गरेछ भन्ने किसिमको त्यो सिफ्ट गरेर कतिपय मान्छेहरू यस्ता मान्छेहरू पनि देखिएका छन्। भलै यसको पनि जसलाई असर परेको छ, असर परे त मान्छे कोही त पीडित हुन्छ, अब सबैलाई ऊ त नहोला, तर रिजल्ट आउन चाहिँ अझै पनि बाँकी नै छ। किनभने भर्खर 1-1.5 वर्षको समय व्यतीत हुँदैछ, 2 वर्ष 2.5 वर्षबाट उता लागिसके पछाडि चाहिँ बल्ल रिजल्ट सुरु हुन्छ त्यसको। त्यो रिजल्ट आउनै सुरु नभइकन चाहिँ भनिहाल्न पनि हुँदैन। अब यो चाहिँ अब अवस्था कस्तो रह्यो भन्नुहुन्छ भने राजसभाका मन्त्रीहरूको अलिक हल्ला चाहिँ अलिक बढी भयो
काम गरेर कि नगरिकन?
होइन। पहिला चाहिँ आउँदाखेरि हल्ला अलिक बढी भयो, पार्लियामेन्टमा आउँदाखेरि नि हामी के के नै गर्छौँ भनेर आयो नि। यहाँभित्रको यो भित्रको सिस्टम, यो भित्रको काम गर्ने तौर तरिका, यो भित्र चाहिँ नबुझिकन बोले उनीहरूले, र आफ्नो अधिकारलाई पनि नबुझिकन बोले। अनि मान्छेको अपेक्षा के हुन्छ, धेरै हुन्छ, ठुलो हुन्छ। काम नगर्न नसकेपछि के हुन्छ, मान्छेले त साथ त दिँदैन, जनताले त साथ दिँदैन।
एक लाइनमा बुझ्दाखेरि
एक लाइनमा बुझ्दाखेरि चाहिँ के छ भनेर भन्नुहुन्छ भनेदेखि अहिले पर्फर्मेन्स जे भन्न खोज्यो, जे गर्न खोजेको हो चाहिँ त्यो पर्फर्मेन्स चाहिँ अहिले देखिएको छैन, राम्रोसँगले चाहिँ अनुभूत हुने गरी, अनुभूति हुने गरी चाहिँ बाहिर प्रकट भइसकेको छैन, भएको छैन।
कैलाश सूर्यमाथिकोलाई पनि अनेक खाले विश्लेषण गरेर देखिन्छ नि सामाजिक सञ्जालहरूमा।
एउटा कुरो त अब धेरै जसो चाहिँ के भन्छन् भने व्यक्तिगत टसलै भनेका छन् होइन, व्यक्तिगत टसलको हिसाबमा कुरो गरेका छन्। म चाहिँ त्यसलाई व्यक्तिगत टसल मात्रै चाहिँ त्यो चाहिँ म मान्दिनँ। अब पहिला आउँदा आउँदै नै सुरुमै पहिलोचोटि गृहमन्त्री हुने बित्तिकै नै त्यो गृहमन्त्रीबाट छोड्नु पर्दाखेरि 12 भाइ भनेको थियो। 12 भाइभित्र चाहिँ कैलाश सिरोहिया पनि एक भाइ, सबभन्दा शक्तिशाली भाइ होइन, अरू चाहिँ अलिक पछाडि पछाडि आउन्, जेठो भाइ।
जेठो भाइ
त्यो यिनीहरूको बिचमा यसले चाहिँ के निम्ति आयो, यो भित्र आन्तरिक कुरो कतिपय थाहा हुँदैन, गुह्य कुरोहरू चाहिँ भित्रको कुराहरू कतिपय थाहा हुँदैन, भित्र एक थरी हुन्छ, बाहिर अर्को थरी हुन्छ। र मलाई जहाँसम्म लाग्छ यो क्ल्यु यसरी जुन किसिमले चाहिँ अहिले एकदम तातिएर आएको छ नि, तताउनका निम्ति अरू कुनै अदृश्य शक्तिले मलजल गरिराखेको छ
देशभित्र कि बाहिरका अदृश्य,
होइन, बाहिरबाट त खेलाइदिने हुन्
भित्रको त अदृश्य शक्ति के भन्ने र दृश्य शक्तिमै नेकपा एमाले छँदैछ।
होइन, देश विदेशी होइन, बाहिरको अदृश्य शक्तिले चाहिँ कहीँबाट खेलाइराखेको छ, त्यसमा पनि खेलाइराखेको छ।
यसमा पनि अघि रवि यसमा स्ट्यान्ड लिएर अगाडि बढ्लान् कि उनी ब्याक हुन सक्छन्?
उनी ब्याक भयो भने त सकियो, राष्ट्रपा चाहिँ सकियो, यो कुरो बुझिराखेको हुन्छ उनका क्यान्डिडेटहरूले। उनी ब्याक भयो भने सकियो,
भनेपछि सिरोहियाको केसमा रवि ब्याक हुन सक्दैनन्।
होइन, ब्याक हुन सक्छन्, हुन सक्दैनन् होइन। बल कसको बलमा पर्छ अहिले नै त, आज भोलि नै त भन्न नसकियो।
ए यदि
किनभने यहाँ एउटा कुरो हेर्नुहोस्, यहाँको अदालत अदालत छैन, सेना सेना छैन है। अनि एउटा न्यायाधीशले एक थरी उ गर्छ, त्यो न्यायाधीश सरुवा भएर कहाँ पुगेको हुन्छ, कतातिर हुत्याइन्छ, अनि अर्को न्यायाधीश ल्याएर चाहिँ यहाँ चाहिँ हुन्छ। तपाईँको म हिजो अस्ति हेर्दैछु सर्वोच्च अदालतका प्रधान न्यायाधीशको एउटा वक्तव्य मैले बोली सुने, यो प्रेस स्वतन्त्रता र अदालत स्वतन्त्रता कुरो एउटै एउटै हो भन्ने कुरो झ्याट्टा बोलेको काहीँ मैले सुनेको थिएँ, एउटा काहीँ सुनेको छु। किन यही बेला चाहिँ त्यो बोल्नु पर्यो हो? यही कुरो आएको बेलामा किन बोल्नु पर्यो हो? हो कि यो त हेरिया छ। अनि यो अवस्थामा तपाईँको यो चाहिँ अदालतमा केसै जाँदाखेरि पनि अदालतले राम्रै प्रमाणै भेटेर पनि हराइदिन्छ भन्ने मलाई विश्वास छैन, होइन? अथवा चाहिँ जिताउला, गृह मन्त्रालयलाई जिताउला भन्ने मलाई विश्वास छैन, त्यो छैन, त्यो आउँदैन।
अथवा प्रहरीले दिने लाने प्रमाणहरूको कुरा
प्रहरीले लाने कुरो प्रहरीमा पनि त प्रहरीभित्र चाहिँ के छ, प्रहरी हाम्रो प्रहरी सबै प्रहरी हाम्रो भनिएको छ र त छ जस्तो मलाई लाग्दैन, त्यहाँ पनि आशंका छ।
त्यही पनि आशंका छ है। अब यो बिचमा छ नि एउटा हात हालिहालेका छन्, यसलाई चाहिँ प्राय सत्तारूढ या विपक्षी दलहरूले या आम नागरिकको बुझाइ चाहिँ यो सानोतिनो हिम्मत होइन भन्ने कुरा पनि एउटा छ होइन।
होइन। हिम्मत चाहिँ त सानोतिनो होइन, ब्याकफोर्स कहीँ छ कि भन्ने आशंका पनि गरिया छ, होइन? यदि त्यो ब्याकफोर्सले काम गरेको छ भनेदेखि पनि त्यो ब्याकफोर्स पछाडि छ, कुनै चाहिँ अदृश्य शक्ति चाहिँ ब्याकफोर्समा बलियो बसेको छ, कुनै शक्तिले गरेको छ भनेदेखि चाहिँ यो दोहोरो लडाइँ चाहिँ अलिक ठुलो हुन्छ।
अहिले त रासोपाको लागि या रवि लामिछानेको लागि सबैभन्दा ठुलो ब्याकअप र शक्ति भनेको त नेकपा एमाले र त्यसका अध्यक्ष केपी ओली नै हो नि।
एउटा कुरो त्यो त पार्टीभित्र चाहिँ बाहिर देखिने शक्ति त त्यही नै हो। पहिलो कुरो चाहिँ केपी ओलीको पनि त यो ब्याकअप कहाँ हो भन्ने कुरो त खोज्नु पऱ्यो नि त। त्यसो हुँदाखेरि त केपी ओली आफै त बोल्न सक्ने होइन।
उहाँले त भन्नुभएको छ नि, हाम्रो ब्याकअप भनेकै शक्ति भनेकै गाउँ गाउँमा फैलिएको सङ्गठन हो, सङ्गठनलाई माया गर्ने हाम्रा 8 लाखभन्दा बढी सङ्गठित सदस्य हुन्।
तपाईँको त्यो होइन, त्यो हुन्थ्यो भने मदन भण्डारी जिउँदै हुन्थे आज।
त्यसमा किन आशंका?
मदन भण्डारी चाहिँ जिउँदै हुन्थे आज। मदन भण्डारी मारिन्थे र?
यदि कार्यकर्ताले बचाउन चाहेको भए
त्यो उ गर्न चाहेको भएदेखि मदन भण्डारी मारिन्थे र? मदन भण्डारीलाई मार्नका निम्ति विदेशदेखिका चाहिँ योजना कसरी बन्यो भन्ने कुरो त त्यो त यहाँको कुन कुन फ्याक्टर चल्यो भन्ने कुरो चाहिँ अब अहिले खोजी गर्ने हो भनेदेखि त्यो अहिले पनि भेटिन्छ, खोजी गऱ्यो भने भेटिन्छ।
खोजी खोजी गर्यो भने के हुन्छ? हत्यारा भेटिन्छ
होइन, हत्यारा यही हो भन्ने जेसुकै होस् त्यो खोजी गर्दाखेरि भेटिन्छ,
त्यो पार्टीभित्र कि बाहिर भेटिन्छ?
होइन? भित्र बाहिर धेरैतिर भेटिएला।
अब त मदन भण्डारीको
तपाईँको मदन भण्डारी मर्ने थिएनन्। मदन भण्डारी किन मरे भन्नुहुन्छ भनेदेखि राजा वीरेन्द्रलाई मार्नका लागि मरे पहिला। यो कुरो पनि बुझिराख्नुपर्छ हामीले।
भनेपछि राजा वीरेन्द्रको लागि मार्नको लागि सबभन्दा पहिला
मैले एउटा किताब लेखेँ, हेर्नुहोस्, बिचमा चाहिँ त्यो रोयल प्यालेस म्यासेकर भइसकेपछि 58 सालमा भयो, 68 सालमा त्यो किताब पब्लिसमा आयो। मैले त्यसको बिचमा चाहिँ अलिक अन्तरी अलिकति बुझ्न खोजेँ क्या, भलै त्यो कम्प्लिट छ भन्ने मलाई आफैलाई पनि लाग्दैन, तर देशभित्र विदेशीहरूको गेमको विषयमा त्यसले मलाई चाहिँ धेरै कुराहरूको इन्फर्मेसन दिएको छ। म त्यही भन्छु, त्यसै कारण भन्छु न हाम्रो सेना छ। तपाईँको अहिले सेना नेपालको सेना हुन्थ्यो भने नि यतिखेर ज्ञानेन्द्रलाई नारायणहिटी पस्नका निम्ति गाह्रो थिएन, यति चाहिँ मान्नुहोस् है।
भनेपछि
50,000 मान्छे उनलाई भेला गर्न गाह्रो होइन। 50,000 मान्छे लिएर नारायणहिटी छिर्दाखेरि त छिर्थ्यो मान्छे त, गएर त राजाको उसमा चाहिँ घोषणा त गर्ने थियो। यो अहिलेको असन्तुष्टि, अहिलेको यो उसमा सबै पार्टीका नेताहरूमाथि त्रिस, तर त्यसको पछाडिको सुरक्षा कसले दिने?
यहाँले
सधैँभरि त सेनाले त, सधैँभरि जनताले त दिँदैन,
भनेपछि यहाँ भन्दै हुनुहुन्छ सेना रहेन नेपालको, पुलिस त्यस्तै छ, अदालत त्यस्तै छ, पार्टीहरू त्यस्तै भए, नेताहरू त्यस्तै भए
अदालत त्यस्तै छ। यो अवस्थामा राज्य कसरी चलाउने, राज्य कसरी जान्छ, हामी कति दिन राज्य, यो नेपाल राज्य भनेर कति दिन भनौँला?
के हुन्छ भनेर
एकदम अप्ठ्यारो कन्डिसनमा, यो साह्रै दुर्घटनाको कन्डिसनमा चाहिँ यो संसदमा यो त्यही त म अघि भन्दैछु, यो संसदको ताण्डव नृत्य चाहिँ जुन हो यो यहाँबाट मात्रै चलेको होला जस्तो त लाग्दैन भनेर भनेको छ।
भनेपछि त्यो सांसदको अहिलेको त्यो ताण्डव नृत्य एउटा आरम्भ बिन्दु हुँदैछ, त्यसको प्रस्थान चाहिँ
यो कतै कतै यो आरम्भ यो मुलुक कोल्याप्स पनि हुनसक्छ यसको नेगेटिभ पार्ट यही ढङ्गले जाने हो भनेदेखि।
त्यतिसम्म त नहोला, त्यति नसोचौँ हामी, यति
अहिले नसोचौँ न, तर त्यो के भनेदेखि सधैँभरिको यस्तै किसिमको ऊ हो भनेदेखि त यिनीहरूले सोचेको छ नि, ए बाबा ल्यान्डुप दोर्जेलाई इन्डियाले सिक्किम लिने बित्तिकै मेरो पद जान्छ भन्ने विश्वास थियो र? थिएन नि।
त्यतापट्टि चाहिँ हामी नजाउँ अहिले, अलिकति डरलाग्दो कुरा हो, पछि फेरि समय लिएर अलि डिटेलमै जाउँला होइन, हामी समयको अन्त्यमा छौँ। अब यति बेला केपी ओली र खास गरी रासोपा त्यसका गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछाने केही एक्सनमा जान खोजिरहेको जस्तो देखिन्छ। अहिले यही कैलाश सिरोहिया काण्डले पनि अहिले सिङ्गो राजनीति नै हल्लिया छ र विश्वलाई नै अलिकति गज्याङ मज्याङ पार्न खोजिरहेको अवस्था देखिन्छ होइन। अहिले फेरि यो सरकारले या गृह मन्त्रालयले अर्को कुनै एउटा स्टेप केही चाल्न खोज्दैछ, केही सङ्केत देखिन्छ?
तपाईँलाई यो पनि यो सङ्केत त देखिन्छ तपाईँको। यदि यही पार्लियामेन्टभित्रबाट काङ्ग्रेसलाई उछिट्याएर नेकपा एमाले इनकेस केही गरी चाहिँ लार्जेस्ट पार्टी भयो भने नि, ऊ लार्जेस्ट पार्टी भयो भने तपाईँको रवि लामिछाने बलिया हुन्छन्, यो कुरो चाहिँ मान्नुहोस् फेरि।
एमाले कसरी लार्जेस्ट पार्टी हुन खोज्दैछ,
होइन, इनकेस यही पार्लियामेन्टभित्रबाट कुनै गरी चाहिँ केही उपायबाट होइन,
एउटा सङ्केत दिनुहोस् त, कसरी हुँदैछ? अहिले त सेकेन्ड लार्जेस्ट पार्टी हो।
अहिले चाहिँ सेकेन्ड लार्जेस्ट पार्टी हो, कुनै हिसाबबाट चाहिँ यो लार्जेस्ट बन्यो भने नि, तपाईँको यो पार्लियामेन्टबाटै लार्जेस्ट बन्यो भनेदेखि चाहिँ तपाईँको रवि लामिछाने बलियो हुनसक्छ, किनभनेदेखि उसले चाहिँ ढाडस पाउने हो। त्यो समस्या चाहिँ कहाँ छ भन्नुहुन्छ भनेदेखि यो पार्लियामेन्ट डिजल्भ हुनका निम्ति प्राइम मिनिस्टरको चाबी शेरबहादुरका हातमा पुग्छ। हाम्रो संवैधानिक व्यवस्थाले, यो व्यवस्थाले शेरबहादुर देउवाको हातमा संवैधानिक चाबी भइसकेपछि चुनाव गराउने दायित्व त्यहाँ जान्छ। यो त्यो चुनाव, त्यसपछि हुने चुनाव चाहिँ यति धेरै ठुलो डरलाग्दो हुन्छ नि, यो हामीले अहिलेसम्मको चुनावलाई जुन कल्पना गरेका छौँ त्यो कल्पनाभन्दा फरक हुन्छ। किनभने यहाँ खेल्ने त्यो फ्याक्टर्सभित्र खेल्ने भनेको चाहिँ यहाँको तत्त्व मात्रै हुँदैन, अतर खतरनाक खेल हुन्छ।
त्यो अझ खतरनाक खेल हुँदैछ, त्यो चाहिँ 84 आसपासमा देखिन सकेछ
त्यो 84 आसपासको कुरो 84 पुग्दाखेरिको भर्खर त 81 मात्रै नै हुँदैछ अहिले त।
हो। अब अहिले यहाँले एउटा साङ्केतिक रूपमा चाहिँ भन्नुभयो होइन, एमाले यदि संसदभित्रैबाट लार्जेस्ट पार्टी भयो भने भनेर यहाँले भन्नुभएको छ नि, त्यसमा छ नि अहिले नेकपा एमालेको रणनीति रासोपा र काङ्ग्रेसलाई जुदाउने र अर्को पार्टीलाई फुटाउने अनि फुटेकोलाई आफ्नो पार्टीमा समाहित गर्ने, त्यो स्ट्राटेजीमा ओली या नेकपा एमाले देखेको हो
त्यो स्ट्राटेजी एउटा कुरो त अर्कोलाई फुटाउने भन्दाखेरि जस्तो एउटा कुरो फुट्यो, ऊ जसपा फुट्यो होइन,
जसपा नेपाल। अब को फुट्दैछ तपाईँको आँखामा?
अब जसपा पछाडि अब फुट्यो भनेदेखि तपाईँको चाहिँ समाजवादी फुट्छ, फुटिहाल्यो भने, किन भनेदेखि कमजोर जो छ त्यही नै फुट्ने हो।
माओवादी चाहिँ के देखिन्छ?
र माओवादीभित्रको पार्लियामेन्ट्री बोर्ड अहिले नै फुट्छ, आज भोलि नै फुटिहाल्छ कि जस्तो चाहिँ मलाई लाग्दैन
जनार्दन शर्माहरू के देखिन्छ?
होइन। जनार्दन शर्माहरूको चाहिँ त एउटा ऊ छ, जनार्दन शर्मासँग चाहिँ त कति छन् भन्ने कुरो पनि त फेरि आयो नि।
सुदूरपश्चिम र कर्णालीमा त प्रभाव छ नि,
प्रदेशमा प्रभाव छ,
त्यहाँबाट प्रतिनिधित्व गर्ने केन्द्रमा पनि त होला।
प्रदेशमा प्रभाव छ, त्यहाँबाट प्रतिनिधित्व गर्ने त कति मान्छे छन्?
अहिले एमालेको ब्याकअपमा जनार्दन
मुख्य कुरो त सङ्घीय संसदमा चाहिँ आउनु पर्यो। सङ्घीय संसदमा आउनका निम्ति चाहिँ त्यो पनि पर्सेन्टेज त फुट्नै पर्यो, पर्सेन्टेजमा आउनु पर्यो नि त, नभए त आफ्नै अस्तित्व सकिन्छ, कोल्याप्स हुन्छ।
ए कोल्याप्स हुन्छ फेरि होइन। अहिले तपाईँले त्यो के आकलन गर्नुहुन्छ, अहिले जनार्दन शर्मालाई नेकपा एमालेका अध्यक्ष केपी ओलीले के ब्याकअप दिएको र अलिकति केही डिजाइन गर्दै गरेको, लाइक जसपा नेपालको जस्तै भन्नेमा
त्यो अलिक अगाडिदेखि नै आएको छ, त्यो होइन, अलिकति अगाडिदेखि त्यस्तो केही केही चाहिँ देखिन्छ।
साङ्केतिक रूपमा अगाडि बढिसकेका हो भनेपछि आँट मात्रै नभएको होइन, उपयुक्त अवसरको खोजी
अवसर त छैन नि त, अवसर चाहिँ छैन, त्यो अवसरमा चाहिँ अवस्थामा देखिँदैन।
भनेपछि ढिलो चाँडो नेपालका अन्य पार्टीहरू फुट्दैछन् भन्ने सङ्केत चाहिँ हो अहिले।
यही सिस्टम यसै गरी नै जाने हो भनेदेखि त केही न केही त फुट्छन्। तपाईँको चुनाव एउटा कुरो त के थियो, फुट्दैछन् भन्ने कुरो थाहा भइसकेपछि अर्को कुरो तपाईँको आउँदो चुनावसँग जुट्न पनि सक्छन् है फेरि, होइन, यो जुट्न पनि सक्छन्।
ए यो चाहिँ राम्रो पक्ष पनि भयो,
किनभने फुट्ने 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 देखिन थाल्यो भन्दै त बरु एक ठाउँमा भेला हौँ जुटौँ भन्ने चाहिँ त्यो ठाउँमा पनि आउन सक्छ,
तर फुटेर जुटेकाहरू त त्यो दिगो भएको देखिँदैन नि होइन।
त्यो चाहिँ दिगो हुँदैन। अब त्यो अर्को लेसनबाट गयो भने एउटा जुट्ने यहाँ त जुट्ने र फुट्ने भन्ने कुरो चाहिँ आफ्नो उसमा चल्दैनन् यिनीहरू, आफ्नोमा नभएपछि कसले कतिखेर फुटाइदिन्छ कसले कति जुटाइदिन्छ त्यो चाहिँ थाहा पाउन गाह्रो पर्छ।
हामी कामना गरौँ कुनै पार्टी नफुटुन्, स्थिरता आओस् राजनीतिका होइन।
नफुटुन्, स्थिरता आओस्।
समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
ल धन्यवाद मेरो पनि।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपालमा सधैँको यो झैँझगडा, नाराबाजी, होहल्ला संसदभित्र र बाहिर किन, कङ्ग्रेस सदनबाट उछिटिएर सडकको प्रदर्शनमै आइसकेको छ, स्थिरता कहिले, हामी यिनै फेरमा यो अवस्थाको सिर्जना कसरी, कहाँबाट, कसको ब्याकअपमा, पुसअपमा भइरहेछ भनेर हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग इतिहासविद एवं विश्लेषक प्राध्यापक डाक्टर राजकुमार पोखरेल हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।